सभामुख महोदय, यो देशको राजनैतिक परिवर्तनमा नेपाली जनताले 7 दशक लामो सङ्घर्षमा धेरै बलिदान गर्न पर्यो, रगत बगाउन पर्यो, पसिना बगाउनु पर्यो र एउटा बलिदानको उपजको रूपमा आज हामी यहाँ उपस्थित छौँ र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा अगाडि बढिराखेका छौँ। हरेक परिवर्तनले बलिदानको माग गर्छ, हरेक परिवर्तनले त्यागको माग गर्छ र हरेक परिवर्तनले परिवर्तन गर्नको लागि जसले जमर्को गरेर अगाडि बढिराखेका छौँ आफ्नो परिवर्तनको माग गर्दछ। हामीले आफूलाई बदल्ने आँट, आफूलाई बदल्ने सोच नराखेर हामी अगाडि बढ्न सक्दैनौँ। आफूलाई बदल्ने भनेको आफूलाई सोर्याक पर्दा एउटा बोल्ने, जति बेला जे जे सोर्याक पर्छ त्यही बोल्ने र त्यही गर्ने होइन। जनताको आवश्यकतामा, राष्ट्रको आवश्यकतामा काम गर्ने कुरा हो। हामी अहिले यो आर्थिक वर्षको नीति तथा कार्यक्रमको छलफल र बहसमा छौँ। यो छलफल र बहसमा उभिँदै गर्दा सभामुख महोदय, अघिल्लो आर्थिक वर्षको नीति तथा कार्यक्रममा प्रतिपक्षी दल लगायतका साथीहरूले, मान्यजीहरूले त्यति बेला बोलेका कुरा मैले आज बिहान एकचोटि स्मरण गरेँ, सुने राम्रोसँग, घोत्लिएँ राम्रोसँग। अहिले संसदमा हामी जे छलफल र बहस गरिराखेका छौँ त्यो विषयलाई पनि राम्रोसँग घोत्लिएर हेरेँ। मैले आफूले पनि आत्मसमीक्षा गरेँ। त्यसकारण हामी भन्नका लागि कति भन्दा रहेछौँ, बोल्नका लागि कति बोल्दा रहेछौँ भन्ने कुरा पनि आज म एकचोटि यो सम्मानित सदनलाई सभामुखजी मार्फत स्मरण गराउन चाहन्छु। हामी भनिराखेका छौँ पछि पारिएको कर्णाली, कर्णालीमा रोग छ, कर्णालीमा भोग छ, कर्णालीमा शोक छ। त्यति मात्रै छैन, कर्णालीमा अथाह सम्पदा छ, अथाह सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई चुम्नको लागि, हाम्रा आवश्यकताहरूलाई सम्बोधन गर्नको लागि, हाम्रो कर्णालीलाई कर्णालीको जनताको आवश्यकतामा रूपान्तरण गर्नको लागि हाम्रा व्यवस्थापकीय क्षमताहरू अभिव्यक्त हुँदै गइराखेका छन्। चाहे सङ्घको कुरा होस्, चाहे प्रदेशको कुरा होस्, यो कोही व्यक्तिप्रति मात्रै लक्षितको कुरा नभएर हामीले यो कुरा राम्रोसँग अनुभूति गरिराखेका छौँ। हामीले अहिलेको शासन प्रणालीलाई आत्मसात गर्ने कुरा, शासन प्रणालीलाई लागू गर्ने कुरा हामीले अहिले चाहिँ गहिरो गरेर हेऱ्यौँ भने स्थिति अहिले भयावह देखिन्छ, स्थिति डरलाग्दै देखिन्छ। त्यसकारण हामीले हाम्रो व्यवस्थालाई नयाँ उचाइमा उठाउनको निम्ति नेतृत्व केन्द्रीकृत अभिव्यक्ति हो। हामी केन्द्रीकृत अभिव्यक्ति कति दिन सकिराखेका छौँ? हाम्रा छलफल र बहसहरूलाई कति केन्द्रित गर्न सकिराखेका छौँ? हाम्रा छलफल र बहसहरूलाई कति औपचारिक र कति चाहिँ अनौपचारिक बनाइराखेका छौँ? हाम्रा औपचारिक छलफल बहसहरूले गर्ने प्रभाव र साँच्चीकै गरिने छलफल र बहसको प्रभाव, हामी कति कुण्ठित छौँ, हामी कति आत्मकेन्द्रित छौँ।
हाम्रा सोच्ने तरिकाहरू, हाम्रा काम गर्ने तरिकाहरू अभिव्यक्त हुँदै आइराखेका छन्। मलाई लाग्छ हामी सबैले एकले अर्काका खुट्टा तान्नेतिर होइन, एकले अर्कालाई कसरी चाहिँ कुन दलले कुन दललाई चाहिँ माइनस गर्न सकिन्छ भन्नेतिरबाट होइन, कर्णालीका आवश्यकताहरूलाई कसरी पुरा गर्न सकिन्छ भन्नेमै हामी रूपान्तरण हुन जरुरी छ। हाम्रा सोच चिन्तन र प्रवृत्तिहरू बदल्न जरुरी छ। हामी माथि उठ्न जरुरी छ। आज त्यो बलिदानको माग गरिरहेको छ। हामीसँग भएका गलत चिन्तन र प्रवृत्तिप्रतिको बलिदानको चाहिँ माग गरिरहेको छ। अलि फराकिलो बन्न माग गरिरहेको छ। हामी किन सङ्कुचित भइरहेका छौँ? हामी किन कुण्ठित भइरहेका छौँ? यो कुण्ठाले, यो सङ्कुचनले हामीलाई माथि उठाउन सक्दैन। त्यस कारणले गर्दाखेरि आज जुन नीति पेश भएको छ र हामी छलफल बहसमा छौँ र छलफल बहस गर्दै जाँदा यो नीतिको सुरुमै भनिएको छ, विगतका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शक बनाइएकै छ भन्ने कुरा आएकै छ। यहाँ छलफल बहसमा पनि कुरा उठिराखेकै छन्। यहाँ सायद हामी सबैले अनुभूति गर्नुपर्ने कुरा व्याख्या समस्याहरूप्रतिको बुझाइमा हामी सबै नजिक नजिकै छौँ, तर त्यसलाई बदल्ने कुरामा हामी कति नजिक छौँ? त्यसलाई बदल्ने कुरामा हामीले सामूहिक अभ्यास कति गरिराखेका छौँ? साँचो अर्थमा रूपमा त गरिराखेकै छौँ, सारमा कति गरिराखेका छौँ भन्ने कुरा एकचोटि छातीमा हात राखेर सबैले ममा भन्नुपर्ने अवस्था पनि आएकै छ। हामीले बोल्दै गर्दा लिखित होस् या अलिखित होस्, बोल्दै गर्दा, छलफल गर्दै गर्दा, नीति निर्माणहरू गर्दै गर्दा जनसाधारणले बुझ्ने गरी स्पष्ट भाषामा लेख्ने, बोल्ने या सेलरोटी फनफनी घुमाउने यी कुराहरूमा हाम्रा समस्याहरू छन्। कतिपय धेरै कुराहरू, आवश्यक कुराहरू छुटाइएको छ। जस्तो अघिल्लो वर्ष हामीले एउटा लघुवित्तीय बैङ्कको लागि पहल कदमी गऱ्यौँ। के यो गलत कुरा हो? के यो अनावश्यक कुरा हो? आज कर्णालीवासीले आफ्नो नजिकबाट, आफ्नो पहुँचबाट, नजिकको पहुँचबाट ऋण लिन पनि नपाउने को बैङ्कहरू गइराखेका छन् गाउँमा? को बैङ्कले चाहिँ हेरिराखेका छन् हाम्रा उत्पादक, हाम्रा कृषकहरूलाई प्रेरित गर्न? के यो अनावश्यक कुरा थियो? यसलाई हटाउनै पर्ने कारण के थियो? यो त एउटा प्रक्रियामा अगाडि बढेको छ, राष्ट्र बैङ्कसम्म पुगेको छ। हाम्रा संरचना, हाम्रो राज्य प्रणाली अलि प्रक्रियामुखी छ। धेरै समय लाग्यो राष्ट्र बैङ्कसम्म पुग्न पनि। हाम्रो एकल क्षेत्राधिकारभित्रको विषय पनि हो। स्थानीय तहसँग सहकार्य गरेर हामीले लक्षित वर्गमा वान डिजिटमै लोन प्रवाह गर्न सक्ने स्थितिको सिर्जना गर्दा आज किसानहरू, भैँसी पाल्ने किसानहरू, स्याउ लाउने किसानहरू, फलफुल, जडीबुटी, ससाना उद्योगहरू सञ्चालन गर्न यो बैङ्कले चाहिँ मद्दत गर्छ र जनजीवन माथि उठाउन सकिन्छ, गरिबीबाट बिस्तारै माथि उठाउन सकिन्छ, विदेशिँदै गरेको जनशक्तिलाई रोक्न सकिन्छ र प्रेरित गर्न सकिन्छ र एउटा उत्साह पैदा गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यसलाई अगाडि बढाइयो। आज छैन। के यो अनावश्यक कुरा हो? हामीले सुशासनको कुरा गरिराखेका छौँ। काम गर्ने क्रममा अपुक्ताहरू हुन्छन्, काम गर्ने क्रममा जटिलताहरू हुन्छन्, ती गाँठाहरू फुकाउने काम नेतृत्वको हो। शिक्षा क्षेत्र आज चाहिँ ओह्रालो लागिरहेको अवस्था छ। शिक्षा क्षेत्रलाई हाम्रो आवश्यकताको प्रक्रियामा कसरी लैजाने, अहिलेको प्रविधिसँग कसरी जोड्ने, अहिलेको श्रमसँग कसरी जोड्ने, हाम्रो माटो चिन्ने, हाम्रो संस्कार चिन्ने, हाम्रो संस्कृति चिन्ने, हाम्रो अवस्था चिन्ने र त्यो तदनुरूपको व्यवहार गर्न सक्ने एउटा दक्ष जनशक्ति उत्पादन गर्ने, शैक्षिक जनशक्ति उत्पादन गर्ने विषयलाई लिएर अहिले शिक्षण सिकाइ केन्द्रको रूपमा सुर्खेतमा एउटा स्टुडियो अनलाइन र अफलाइन सिस्टमबाट सुरु गर्ने, एउटा सुरुवात गर्ने र 10वटा चाहिँ नमुना स्कुलहरू निर्माण गरेर पाइलट प्रोजेक्टको रूपमा अगाडि बढाउने, त्यसबाट शिक्षा लिँदै हाम्रो शैक्षिक नीति कस्तो बनाउने, कस्तो विधि बनाउने, एउटा चाहिँ हामीले सक्षम विज्ञहरूको टिम सबै सेट यहाँ राख्ने र त्यो टिमले निरन्तर रूपमा शिक्षकसँग पनि अन्तर्क्रिया, विद्यार्थीहरूसँग पनि पठन पाठन र नेतृत्व तहमा पनि फिडब्याकको रूपमा त्यो जनशक्ति नियमित परिचालन नगरेर अब अगाडि बढ्न सकिँदैन भन्ने सोचका साथ त्यो कुरा अगाडि बढाइयो। सायद त्यसको चाहिँ छलफल, त्यसको निर्क्यौल, त्यसको अध्ययन गर्न समय लाग्यो, तर थन्किएर रहेको छन् ती फाइलहरू। सायद त्यसो गर्दा यो वर्षको बजेट अलि बढी आउला, त्यतै कतै होला। हामी सुशासनको कुरा गरिराखेका छौँ। मैले यति मात्रै राख्न चाहेँ, धेरै नभनौँ। स्वास्थ्यको कुरा हामीले जे भनिराखेका छौँ, जे देखिराखेका छौँ, अहिले जिल्ला स्तरमा रहेका अस्पतालहरूलाई प्रभावकारी नबनाएर त्यो जनशक्तिको हिसाबले पनि र त्यो प्रविधिको हिसाबले पनि त्यसलाई व्यवस्थित नगरेर हामी माथि उठ्न सक्दैनौँ। हामी कर्णाली पछि परिएको पारिएको कर्णालीमा हामी सबैभन्दा अघि बढेको सुर्खेत देख्छौँ, किनकि यो राजधानी हो। तर सुर्खेतका पनि हामी अलि कुनातिर जान एक दिनभन्दा बेसी लाग्ने ठाउँहरू पनि छन्। यो कुरा पनि हामीले आत्मबोध गर्नै पर्छ, हामीले आत्मसात गर्नै पर्छ र तदनुसारको व्यवहार पनि हामीले गर्नै पर्छ। यद्यपि हाम्रा आवश्यकता र हाम्रा बजेट, हाम्रो जनशक्ति बिचको अन्तर्विरोध अलि चर्कै छ। यो बिचबाट पनि हामीले सम्बोधन गरेर जानुपर्छ। तर आज कर्णालीको विकासको लागि लिमी भ्यालीलाई माथि नउठाइकन, डोल्पाको धोलाई माथि नउठाइकन, कर्णाली बेसिन र भेरी बेसिन गतिविधिहरू नबढाइकन हामी अगाडि बढ्न सक्दैनौँ, कर्णाली माथि उठ्न सक्दैन। हामीले हाम्रा सम्भावनाहरूलाई चुम्नको निम्ति उद्योगहरूको व्यवस्थापन गर्ने कुरामा कर्णाली बेसिन र भेरी बेसिनै आधार मानेर हामीले उद्योगहरू निर्माण गर्ने कुरा, तिनको सञ्चालन गर्ने कुरा, निजी क्षेत्रलाई चाहिँ प्रोत्साहित गर्ने कुरामा पनि हामी त्यत्तिकै लाग्नुपर्ने आजको आवश्यकता छ। र हामीले देखिराखेका अन्तर्विरोधहरू आज पर्यटकीय हिसाबले हामीले च्यालेन्ज गर्न सक्ने, हामीले अरू देशहरूसँग प्रतिस्पर्धा गर्न सक्ने विषय भनेको एउटा पर्यटकीय क्षेत्र हो। चाहे त्यो युद्ध इतिहासको हिसाबले होस्, चाहे त्यो धार्मिक हिसाबले होस्, चाहे त्यो प्राकृतिक हिसाबले होस्, चाहे कृषि र जडीबुटीको हिसाबले होस्, चाहे खेलकुदको कुरा होस्, चाहे शिक्षाको कुरा होस्, हामी माथि उठ्न सक्ने आधार सिङ्गो कर्णालीलाई एउटा चाहिँ पर्यटकीय स्थलमा माथि उठाउन सकिने सम्भावनाहरू छन्। मैले विगतको नीति निर्माण गर्दै गर्दा, बजेटिङ गर्दै गर्दा मैले एउटा छलफल थालेँ कि हाम्रो बजेट कति हुन्छ। नीति निर्माणकै सन्दर्भमा पनि मैले त्यो कुरा गरेको थिएँ। कति हुन्छ? 32को पेरिफेरीमा हुन्छ। कर्णालीमा 32को पेरिफेरीले पुग्दैन, 1 खर्बको बनाऊ। मैले यही छलफल गरेँ। कतिपय त्यति बेलाको मेरो क्याबिनेटका मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, छलफल गरेँ। 32 अरब त हामीसँग होला, 68 अरब कहाँबाट ल्याउँछौँ र हामीले 1 खर्बको बजेट बनाउने? खोजौँ भने मैले, खोजौँ, त्यो कुरा जनतासँग छ भने मैले, जनतासँग सहकार्य गरौँ। तीन खम्बे अर्थनीतिको कुरा छ, त्यसलाई लागू गरौँ। धेरै प्रयत्न गरियो तर सकिएन। हामीसँग अरू केही छैन, राजस्वको स्रोत केही छैन। गत साल 64 करोडको हो, अहिले कति छ? यो खालको स्थिति छ। त्यसले गर्दाखेरि हामीसँग भएको साधन स्रोत भने त यही तीन खम्बे अर्थनीतिमै टेक्ने कुरा हो। त्यसकारण आज हाम्रो ध्यान त्यता केन्द्रित हुन सकिरहेको छैन। जनपरिचालनको कार्यदिशा लागू गर्ने कुरामा हामी चिचाइराखेकै छौँ अथवा हाम्रा छलफल र बहसहरू त्यता पुगिरहेका छैनन्। र आज मानसिकता के बन्दै गइरहेको छ भने अब बाटोमा एउटा चाहिँ उठाउन सकिने पल्टाउन सकिने ढुङ्गो पनि कसैले पल्टाउँदैन, उस्तै परे आफ्नो जुठेन बिग्रिँदा पनि सरकारलाई गाली गर्ने खालको स्थिति पनि सिर्जना एकातिर भएकै छ। हामी यातायातको कुरा गर्छौँ। हामीले त्यति बेला पोडोको कुरा नीतिमा चाहिँ सुनिश्चित भइसकेको थिएन। हामीले तार प्रणालीमा आधारित यातायात भनेर चाहिँ अगाडि बढायौँ र पोडोए लगायतका चाहिँ नीति निर्माण गर्नको निम्ति हामीले सङ्घीय सरकारसँग माग गऱ्यौँ, हामीले प्रक्रिया अगाडि बढायौँ र मङ्सिर 7 गते राजपत्रमा प्रकाशित पनि भएको छ। आज यो नीतिमा पोडोए लागू गर्ने भनेर चाहिँ जे आएको छ, म खुसी व्यक्त गर्न चाहन्छु। र आज हाम्रा बाटाघाटाहरू हामीले कर्णाली करिडोरको कुरा उठाइराखेका छौँ, भेरी करिडोरको कुरा उठाइराखेका छौँ र हाम्रा बाटाहरू हामी तलबाट पिच गर्दै गइराखेका छौँ, माथि माथि बाटो खन्दै जान्छौँ र बाढी पहिरोले त्यसलाई ध्वस्त पार्दै गइराखेको छ। हालत अर्को बर्खापछि उस्तै हुन्छ। यो खालको स्थितिको पनि सिर्जना भइराखेको छ। त्यस कारणले गर्दाखेरि आज वैकल्पिक मार्गको रूपमा, आधुनिक बाटोको रूपमा पोडोको नीति चाहिँ आइराखेको छ। यसलाई प्रभावकारी ढङ्गले चाहिँ लागू गर्दा मलाई लाग्छ कर्णाली धेरै माथि उठ्नेछ। हाम्रो पर्यटन, हाम्रो उत्पादन, हाम्रो ढुवानी सबै कुरालाई यसले धेरै सहज बनाउनेछ र मोटर बाटोबाट देखिने अलि अप्रत्यक्ष लाभको कुरा मात्रै होइन, प्रत्यक्ष लाभ पनि हामीले यसबाट प्राप्त गर्न सक्नेछौँ। त्यसकारण हामीले धेरै कुरा राख्नभन्दा पनि केही निश्चित कामहरूलाई फोकस गरौँ र काम अगाडि बढाउँ। हामीले केही उद्योगहरू निर्माण गरौँ, माइनिङतिर एक दुईवटा उद्योगहरू निर्माण गरौँ, यातायातमा यो चाहिँ वैकल्पिक मार्ग चाहिँ प्रशस्त गरौँ, पोडोए लगायतका अध्ययन गरौँ यसको पनि राम्रोसँग। हाम्रा चाहिँ जडीबुटीहरूको उद्योगको कुरा एक दुईवटा त्यो निश्चित गरौँ र हामीले चाहिँ हाम्रा रेसादार वस्तुहरूको पनि निश्चित गरेर एउटा प्रक्रिया अगाडि बढाउँ र कृषि क्षेत्रमा हामीले भौगोलिक क्लस्टरमै जाउँ। हाम्रो हिमाली क्षेत्र, हाम्रो उच्च पहाडी क्षेत्र, पहाडी क्षेत्र र हाम्रा यी खोचहरू, हाम्रा बेसीहरू भौगोलिक क्लस्टरका साथ हामी अगाडि बढ्यौँ भने, हाम्रो व्यावसायिक उत्पादनलाई व्यवस्थित गर्न सक्यौँ भने, चाहे कृषितिरको कुरा होस् चाहे वनतिरको कुरा होस्, हामी माथि उठ्न सक्छौँ। त्यसकारण यहाँ हामीले कतै कन्जुसै गर्नु पनि छैन, कोही पास भइहाल्छ कि भनेर डराइराख्नु पर्ने जरुरी पनि छैन, कसैलाई फेल बनाउनु पर्छ भनेर लाग्नुपर्ने स्थिति पनि हाम्रो होइन। त्यसकारण हामीले जे जसरी नीतिहरू पाएका छौँ, यी नीतिहरू छुट्टै नयाँ, बिछट्टै नयाँ, हामीले अपेक्षा गरे जस्तो नयाँ त नहोला, छैन पनि। हाम्रा छलफल र बहसहरू हुँदै आएका विषयहरू भए, हामीले विगतमा पनि लेख्दै आएका कुराहरू भए, गर्न प्रयत्न गर्दै आएका विषयहरू पनि भए। फेरि पनि दोहोऱ्याएर भन्नुपर्दा भन्ने र गर्ने कुरा फरक छ। हामी सबैको हकमा भन्ने र गर्ने कुरा फरक छ। त्यसकारण गर्ने कुरालाई जोड दिउँ, गर्ने कुरालाई जोड दिउँ, एक्लै हिँड्न खोजेर कहीँ पुगिँदैन। त्यसकारण मैले यहाँ चाहिँ धेरै कुरा राखिराख्न मैले आवश्यक ठानेको छैन। यसलाई हामीले चाहिँ जनताका प्रयत्नहरू, निजी क्षेत्रबाट गरिएका प्रयत्नहरू जे छन्, हिजो पनि छलफलको विषयमा यहाँ धेरै कुराहरू उठेका छन्, म दोहोऱ्याउन चाहन्न। उत्साहित गरौँ, प्रेरित गरौँ। यहाँ चाहिँ अमूल्य बनाएको दुधका परिकारहरू र यहाँ हाम्रा उद्योगहरूले बनाउने चाहिँ परिकारहरू फरक हुँदैनन् होला। यहाँ चाहिँ यो देशमा अथवा बजारमा अङ्गुर मात्रै मिठो मान्दैनन् होला, अरू पनि छन् त्यस्ता वस्तुहरू। म यो कुरा पनि राख्न चाहन्छु। त्यसकारण हामी अलि समग्र बनाउँ र हाम्रो नीति तथा कार्यक्रमहरूलाई यो कति समेटियो कति समेटिएन, नसमेटिएका कुराहरूलाई समेट्ने हाम्रा चाहिँ बाटाहरू छन्, हाम्रा प्रक्रियाहरू पनि छन्, हाम्रा नीतिविधिहरू पनि छन्। छलफल गरौँ, बहस गरौँ र नयाँ ढङ्गले कर्णालीको चाहिँ यात्रा तय गरौँ। 10,000को कुरा जे छ, यो 10,000को कुरालाई अलि बढी चाहिँ अलि चाहिँ तन्काइराखेको, अलि बढी घुमाइराखेको जस्तो अनुभूति मलाई भइरहेको छ। यो कोही घुमाउनु पर्ने अवस्था होइन। बेरोजगार र इच्छा शक्ति भएका युवाहरूलाई विषयहरू तोकौँ, हाम्रा सम्भावनाहरूलाई उनीहरूसँग पनि छलफल गरौँ र अगाडि बढौँ। मलाई लाग्छ अब योचोटि त चाहिँ मान्य सभामुखज्यू अब 10,000मै सीमित हुनुहुन्न होला, हुँदैन होला हाम्रो सरकार। यो चाहिँ अब 20, 30, 50 हजारमै जान्छ होला भन्ने मैले अपेक्षा गरेको छु। मैले यति कुरा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।